स्वागत छ मेयर साहब।
हजुर, धन्यवाद।
अहिले शंखरापुर नगरपालिकासँग जोडिएका विभिन्न चाहिँ ठाउँहरूमा, भन्ज्याङहरूमा चाहिँ हेल्थ डेस्क राखेर चेक जाँचको कार्यक्रम गरिरहेको छ। यसमा नगरपालिकाले समग्र रूपमा के कस्ता कार्यहरू गरिरहेको छ बताइदिनुहोस्।
हामी शंखरापुर नगरपालिकाले अब यो अलिकति यो सिन्धुपाल्चोक र काभ्रे जिल्ला जोड्ने नगरपालिका पनि भएको कारणले गर्दाखेरि यहाँ यो जुन विश्वभरि अहिले फैलिरहेको कोभिड-19 को सवालमा जुन मानिसहरूको चाहिँ अहिले आते जाते जुन चाहिँ फ्लोहरू बढिरहेको छ, त्यसलाई रोक्नको लागि चाहिँ शंखरापुर नगरपालिकामा सिमाना सिमानामा चाहिँ अब यो चाहिँ हेल्प डेस्क आवश्यक छ भनेर अहिले 6 ठाउँमा हामीले हेल्प डेस्कहरू राखेका छौँ। त्यसमा हामी उता काठमाडौँबाट आउने सुरुमै हामीले इन्जाइनमा राखेका छौँ। ती सँगसँगै साँखु छिर्ने साँखु प्रहरी प्रभागसँगै एउटा हेल्प डेस्क राखेका छौँ। यी सँगै उता काभ्रे जाने कार्तिकेमा हामीले हेल्प डेस्क त्यहाँ स्वास्थ्यकर्मी प्रहरीको पनि चाहिँ सहयोग लिएर त्यहाँ राखेका छौँ। यसै गरी उता चाहिँ चौकी भन्ज्याङ एउटा उता भोटेचौर काउले डोबान जाने जिल्लामा जाने मान्छेहरूको एउटा नाका र अर्को चाहिँ हाम्रो यो नाङ्ले भारेको चाहिँ चापा बोर्डमा पनि हामीले उता मेलम्ची अब चौतारादेखि लिएर सबै ठाउँमा जाने मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ रेखदेखको लागि उनीहरूको चाहिँ डाटा लिनको लागि चाहिँ र अर्को चौकी भन्ज्याङमा यसै गरी हामी 6 ठाउँमा चाहिँ हामीले हेल्प डेस्क राखेर सकेसम्म चाहिँ हामीले अब यो कोभिड-19मा शंखरापुर नगरपालिका हाम्रा चाहिँ शङ्खरापुरवासीले कसरी सुरक्षित राख्न सकिन्छ, सकेसम्म त्यो सङ्क्रमण फैलिने नफैलियोस् र त्यस्तो फैलिएका छन् भने हामीले उनीहरूको चाहिँ फेभर जाँच्ने र त्यस्तो छ भने उनीहरूको चाहिँ अब त्यो चाहिँ यो चाहिँ हामीले साबुन पानीले हात धोएर जान पठाउने र ती सँगसँगै अब त्यस्तो एकदमै दूर दराजबाट आएका र त्यस्ता मान्छेले लकडाउनबाट आएका पनि हुन्छन्, ती मान्छेलाई सामान्य हामीले खाजाको पनि व्यवस्थापन गरेर हामीले सक्ने सहयोग चाहिँ हामीले हेल्प डेस्क राखेर चाहिँ अगाडि बढाएका छौँ।
यो समग्र नगरपालिकाले मात्रै गरेको हो कि केन्द्रीय सरकार, प्रदेश सरकारबाट पनि यसको विषयमा कुनै सहयोग भएको छ? यहाँ त आफै डुलिरहनु भएको छ, निरीक्षण गरिरहनु भएको छ, यसको प्रभावकारिताको कतिको प्रभावकारिता या त्यसमा आउने चुनौती के कस्ता छन्, यसको बारेमा पनि बताइदिनुहोस्।
होइन, यो अब लकडाउन भनेको चाहिँ आफू आफ्नै घरमा आफ्नै ठाउँमा सुरक्षित भएर बस्ने हो। त्यो नभइरहेको अवस्थामा चाहिँ यहाँ सबै मान्छेहरूको चाहिँ अब चाहिँ काठमाडौँबाट चाहिँ आफ्नो चाहिँ अब घर घर जाने जुन चाहिँ गाउँ गाउँ जाने जुन खालको फ्लो बढिसकेपछि यो सङ्घ र यो प्रदेशको चाहिँ निर्देशनमा होइन कि हामी आफैले महसुस गरेर यो अति आवश्यक छ। यति बेला हामीले चाहिँ त्यस्ता सङ्क्रमित मान्छेहरू को कता लागिरहेछन्, को कता बसिरहेछन् भन्ने कुराहरू हामीले डाटा नलिएको हो भने हामीले कहाँबाट यो चाहिँ रोग सर्यो भन्ने कुरा चाहिँ पत्ता लगाउन गाह्रो हुन्छ। त्यो रोग पत्ता लगाउनको लागि त्यस्ता मान्छेहरू सङ्क्रमित छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ तत्कालै चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अब चाहिँ लिएर भोलि उपचारमा जान सजिलो हुन्छ भन्ने आधारमा हामी शंखरापुर नगरपालिकाले चाहिँ नि हामी आफैले चाहिँ महसुस गरेर चाहिँ हामीले चाहिँ यो अगाडि बढाएका हौँ। यो
स्वास्थ्य क्षेत्रमा चाहिँ अन्य गतिविधिहरू शंखरापुर नगरपालिकाले के कस्तो गरिरहेको छ, यसको बारेमा पनि आम दर्शकले चासो राखेका छन्। यसको केही प्रभावकारिता प्लस स्वास्थ्य चाहिँ क्षेत्रमा गरेका काम र उपलब्धिहरूको बारेमा बताइदिनुहोस्।
हामीले यो लकडाउन सुरु भएदेखि अब यो स्वास्थ्य क्षेत्रमा अब यो सङ्घ र प्रदेशले पनि के के चाहिँ अब चाहिँ उपचारहरू बन्द गर्ने कुराहरू लिएर आएको थियो। त्यो अवस्था नआओस् र चाहिँ सामान्य चाहिँ बिरामीहरूको चाहिँ हामीले अब बिरामीहरूको चाहिँ हामीले चेक जाँच गर्नुपर्छ भन्ने आधारमा 6 ठाउँमा हामीले हेल्प डेस्क राखेको भए तापनि हामीले उनीहरूको चाहिँ अलिकति चाहिँ वैकल्पिक बाटो अपनाएर अल्टरनेटमा कोही चाहिँ स्वास्थ्य केन्द्रमा बस्ने, कोही चाहिँ हेल्प डेस्कमा बस्ने गरी हामीले सबै चाहिँ कामहरू अगाडि बढाएका छौँ। र अहिले पछिल्लो चरणमा हामीले सुरुको चरणमा लकडाउनभन्दा अगाडि यो दादुरा र रुबेलाको खोप चाहिँ चलिरहेको थियो र लकडाउन चाहिँ लगत्तै यो चाहिँ काम अहिले चाहिँ यो प्रायोरिटीमा चाहिँ नराख्नु, यसलाई रोक्नु भन्ने कुराकानी चाहिँ हामीले केही दिनको लागि रोकेका थियौँ। अहिले अब यो दादुरा रुबेला पनि अब तपाईँहरू अगाडि बढाउँ भनेर चाहिँ हामीलाई निर्देशन आइसकेपछि यो दादुरा रुबेला पनि हामीले अगाडि बढाएका छौँ। ती सँगसँगै यो नियमित चाहिँ खोपहरू पनि बन्द भइरहेको थियो। त्यसले भोलि धेरै चाहिँ बच्चाहरूमा चाहिँ धेरै सङ्क्रमणहरू आउन सक्थ्यो। त्यो सङ्क्रमण नआओस् भनेर अहिले सबै ठाउँमा हामीले यो चाहिँ खोप कार्यक्रम पनि अगाडि बढाएका छौँ। ती सँगसँगै अहिले अब हामीले तत्कालै हामीले अस्ति मात्रै यो चाहिँ टिबी सम्बन्धी, क्षयरोग सम्बन्धी एउटा चाहिँ हामी चाहिँ चौमासिक चाहिँ हामीले समीक्षा र गोष्ठी पनि गरेर अब त्यस्ता छन् भने त्यस्ता चाहिँ रोगीहरूको पनि हामीले दोहोरो चाहिँ उनीहरूले जाँच्नुपर्छ भने जाँचेर उनीहरूको चाहिँ अब औषधिहरू चाहिँ अब फेर्नुपर्ने भए फेर्नु नपर्ने भए त्यही नियमित गर्ने भए नियमित गरेर जाने भन्ने किसिमले उनीहरूलाई चाहिँ आवश्यकता जुन डोज पुर्याउनु पर्ने छ त्यो डोज चाहिँ पुर्याउने गरी जानुपर्छ भन्ने आधारमा हामीले सबै खालका चाहिँ हामीले क्षयरोग भयो, रुबेला भयो, त्यसपछि खोप कार्यक्रम सबै चाहिँ हामी नियमित रूपमा चाहिँ हामीले नगरपालिकाले अगाडि बढाइसकेका छौँ र अरू चाहिँ अन्य सामान्य चाहिँ रोगहरू पनि हामीले जाँच्ने कामहरू र औषधिहरू चाहिँ हामीले दिने कामहरू अगाडि बढाएका छौँ।
यहाँले आफ्नो विचार राख्नु धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म विष्णुप्रसाद चापागाई, शंखरापुर नगरपालिकाको स्वास्थ्य संयोजक। आज हामीले जब देशमा सुरु भएको कोभिडको बारेमा महिनौ दिनसम्म चाहिँ काम गरिरहेकोलाई कसरी व्यवस्थित गर्न सकिन्छ आदि इत्यादि भनेर हामीले चाहिँ एउटा एक दिनलाई फिक्स्ड गरेर या केही समयको लागि भने पनि आज हामीले नगरपालिकाबाट चाहिँ मेयर साहबको, उपमेयर साहबको टाइम बनाएर सबै हेल्थ डेस्कहरू यस शंखरापुर नगरपालिकाबाट आयोजना गरेको 6वटा हेल्थ डेस्कमा प्रत्येक हेल्थ डेस्कमा गएर त्यहाँको बारेमा वस्तुस्थिति बुझेर कसरी यसलाई हामीले लान सकिन्छ अझै र कस्तो अवस्थामा छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरी हामीले चाहिँ आज मेयरज्यूको अध्यक्षतामा एउटा टोली गठन गरी पत्रकार मित्रहरूको साथ हामी प्रत्येक स्वास्थ्य संस्था अन्तर्गत रहेका हेल्थ डेस्कहरूमा जाने काम भयो। जाँदाखेरि हामी सुरुमै हामीले साँखु स्वास्थ्य चौकीमा विगत कोरोना सुरु भएबाट रोकिएको दादुरा रुबेला खोप दोस्रो दिन पनि सञ्चालन गरिएको थियो। त्यो हेरियो, त्यसको अनुगमन गरियो र त्यहाँ विभिन्न किसिमका 5 वर्षसम्मका बच्चाहरू दादुरा रुबेला लाउनलाई आइरहेका थिए। अनि त्यो हेर्दा हेर्दै त्यसै बिचमा हाम्रो साँखु स्वास्थ्य चौकीमा पनि बर्थिङ सेन्टर भएको हुनाले बर्थिङ सेन्टरको चाहिँ एउटा गर्भवती मान्छे आएर चाहिँ बच्चा जन्माउन नसकेर हामीले रेफर गर्ने अवस्थामा, क्रिटिकल अवस्थामा भएको हुनाले त्यसलाई रेफर गरेको चाहिँ हामीले त्यही प्रत्यक्ष देखियो। अनि त्यसपछि हामी अनुगमनकै क्रममा माथि के अरे जर्सिङ पौवा हुँदै हामी चौकी भन्ज्याङ गइयो। चौकी भन्ज्याङमा त्यहाँ दुईवटा स्टाफहरूले बसेर चाहिँ काम गरिरहनु भएको थियो। त्यहाँ आएका मान्छेहरूलाई, बाहिर जान लागेको मान्छेहरूलाई मास्क लाउने, सेनिटाइजर लगाइदिने, त्यसपछि आएर चाहिँ के अरे सोध्ने कहाँ जाने के जाने, त्यो नाका भएको हुनाले त्यहाँ राम्रोसँग व्यवस्थित तरिकाले चाहिँ काम भएको थियो। हामी त्यहाँ एकछिन धेरै बेरसम्म चाहिँ बस्यौँ, हेऱ्यौँ त्यहाँको वातावरण, हामीलाई पनि चित्तबुद्ध भयो र हामी त्यहीँबाट हामी सिधै चापाबोट भन्ने चाहिँ हेल्थ डेस्कमा गयौँ। हेल्थ डेस्कमा जाँदाखेरि त्यहाँको स्वास्थ्य कर्मीहरू सबैजना त्यहाँ व्यवस्थित तरिकाले बस्नु भएको थियो। बिरामी आएको मान्छेहरूको चाहिँ नाम लिस्ट गर्ने, ज्वरो नाप्ने काम गर्ने, रेकर्ड राख्ने काम गरेको देखियो प्रत्यक्ष रूपमा। अनि स्वास्थ्य चौकीमा गएर नि सर र अवलोकन गरियो। त्यहाँ क्रियाकलापमा देख्दाखेरि सबै सन्तोषजनक चित्तबुद्धै थियो। अनि हामी त्यहीबाट धेरै बेरसम्म त्यहाँ लिएर व्यक्तिगत रूपमा, इन्डिभिजुअल व्यक्तिगत रूपमा र सार्वजनिक रूपमा त्यहाँको वस्तुस्थिति अध्ययन गरिसकेपछि हामी फेरि जर्सिङ पौवा फर्क्यौँ। जर्सिङ पौवामा चाहिँ हेल्थ डेस्कमा बसेर साथीहरूले काम गरिरहनु भएको थियो, रेकर्ड राखिरहनु भएको थियो। त्यहाँ धेरै बेरसम्म बसियो। बसिसकेपछि त्यहाँको वस्तुस्थिति बारेमा नि चित्तबुद्ध भएको थियो, किनभने रेकर्ड राखेको छ, कहाँ जान लागेको के गरेको भन्ने कुरा सबै कुरो थाहा छ। अनि हामी कार्तिके भन्ज्याङमा आयौँ। कार्तिके भन्ज्याङमा आएर त्यहाँको स्वास्थ्य कर्मीहरूसित बसेर कसरी भएको छ, के भएको छ, सहयोगको कुरा आदि इत्यादि कुरा सोध्ने कुरा भएको थियो। अनि सबै कुरा साथीहरूले चित्तबुद्ध हिसाबले दिनुभएको छ, अहोरात खटिरहनु भएको छ। त्यसलाई अब कसरी व्यवस्थित गर्न सकिन्छ भनेर चाहिँ हामीले अस्तिको कार्यपालिकाको मिटिङमा पनि राखेर कुरो राखिसकिएको छ। अब साथीहरूले हामीले चाहिँ सेवा दिएका छौँ, मूल्याङ्कन गर्ने नगरपालिकाबाट हो, नगरपालिकाको कुरा हो, स्वास्थ्य शाखाको कुरा हो, कसरी हुन्छ के हुन्छ हामीले व्यक्तिगत रूपमा कुनै किसिमको दुःख देखाएको छैनौँ, पोखेका छैनौँ भन्ने जस्तो कुरा गर्नुभएको थियो कार्तिकको हेल्थ डेस्क साथीहरूले। अन्तत त्यही कुरा पनि राम्रो छ, ठिक छ, भइरहेछ भन्ने कुरा भएको थियो। अब त्यसलाई मैले यो यस्तो अवस्थामा क्रिटिकल अवस्थामा आएर कुनै किसिमको मैले त्यस्तो कुरो केही पनि राखेको छैन। प्रत्यक्ष मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृतहरू हिँडिरहनु भएको छ, देखिरहनु भएको छ, स्वास्थ्यको कर्मचारीहरूको बिचमा के भएको छ, कसो भएको छ, कसरी जाने भन्ने कुरा त मभन्दा पनि विज्ञ हुनुहुन्छ, मैले त्यसमा भन्नुपर्ने कुरा छैन। साथीहरूले पनि त्यसको अहिले भर्खरै लो यसो गरिदिए उसो गरिदिए भनेर हामीलाई कुनै किसिमको केही कुरो भएको छैन। अब कसरी जाने के गर्ने भन्ने कुरा त सायद बिस्तारै बिस्तारै मिटिङ होला, अब फेरि आपतकालीन मिटिङ होला, के होला कसो होला, यस्तो भइरहेछ। अनि हामी आएर नगरपालिकामा चाहिँ दिनदिनै शनिबार बिदाको दिन पनि केही नभनी आएर काम गरिरहेछ। सब साथीहरूको त्यही भनाइ छ, प्रतीक्षाको घडीमा छन्, कसरी जाने, कति के गर्ने, कसो गर्ने भन्ने कुरा त सायद आउने आगामी दिनहरूले पनि बताउनेछ। हामीले यही क्रममा नगरपालिकाबाट छ ठाउँमा हेल्थ डेस्क सञ्चालन गरिएछ। अब हामी चौकी के अरे यहाँ प्रहरी प्रभागगढमा एउटा पुग्लाछी स्वास्थ्य चौकीको अन्डरमा छ र अर्को चाहिँ इन्द्रेणी स्वास्थ्य चौकीको अन्डरमा रहेको शंखरापुर नगरपालिका छिर्ने नाका जुन हाम्रो मेन जेनुन नाका त्यहाँ हो, त्यहाँ पनि हामी फेरि यसरी नै अहिले चाहिँ त्यहाँ गएर सामान्य क्रियाकलाप बारेमा अध्ययन गर्नेछौँ। मैले अहिले पनि के भनेको छु नि, स्वास्थ्यको लागि अब मैले यही कुरा दोहोऱ्याइरहनु पर्दैन होला, किनभने यो विगत समयदेखि होला के के भएको छ कसो भएको छ, तर यो कोरोनाको बेलामा एक आपसमा हामीलाई चिनजानी गर्ने अवस्था राम्रो बनेको छ। स्वास्थ्यको कर्मचारीले चिनजान देखाउने र काम गर्ने बेला आएको छ। कुनै पनि साथीहरूले मलाई यस्तो भयो उस्तो भयो भनेको छैन होला, एक आधा कता कसैले कसैले केही कुरा गरे होला, त्यसमा मेरो भन्नु केही छैन। नभए व्यक्तिगत सामायिक रूपमा आएर मलाई यसो गरिदे उसो गरिदे भनेर मलाई चाहिँ भन्नुभएको छैन साथीहरूले। म यहाँको संयोजक भएर आएदेखि काम गरेदेखि मैले त्यस्तो चाहिँ नराम्रा क्रियाकलापको कुरो केही पनि भेटाएको छैन होला। मलाई नभनिकन बाहिर बाहिर कुरा गर्छन् भने त मेरो केही छैन। शाखाको हिसाबले यहाँ कार्यकारी साहब, उपमेयर साहब, मेयर साहब हुनुहुन्छ। कुनै पनि कुरा शाखाको चाहिँ महत्त्वको कुरा बल्ल यो बेला नै आएको छ, त्यही माथि स्वास्थ्य हो। म चाहिँ त्यसरी भन्छु, कुनै पनि कुरा गर्दाखेरि स्वास्थ्यको चाहिँ सम्झना हुँदैन भने पछिलाई चाहिँ असर पर्छ कि, किनभने काम गर्न छ, यहाँ एउटा कर्मचारी कतै केही भइदिएर बिचमा केही भयो भने त मिलाउनु पर्छ, त्यो आदि इत्यादि कुरालाई नहेरिकन कुनै कुनै चिठी पत्र काम कारबाही पनि हामीले चाहिँ थाहा पाउनु पर्यो। यस्तो छ। अब अहिले भर्खरै म यो दुःखको अवस्थामा कुनै किसिमको माग राख्न चाहेको छैन, मैले कुनै किसिमको केही भन्न चाहेको छैन। यहाँहरूले चाहिँ विवेक प्रयोग गरेर कसरी हुन्छ स्वास्थ्यलाई हामी अगाडि लानुपर्छ भन्ने चाहिँ धारणा अवश्य हुनेछ भन्दै मेरो दुई शब्द चाहिँ यहाँ राख्छु।
दर्शक हामीसँग शंखरापुर नगरपालिकाको उपमेयर यहाँ हुनुहुन्छ। उपमेयरलाई नै हामी आफ्ना विचारहरू राख्न अनुरोध गर्दछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज आफै यसरी चाहिँ नि अब प्रतिनिधिको हिसाबले अनुगमन गर्दै जाँदाखेरि के के पाउनुभयो, व्यवस्थापकीय हिसाबले समग्र स्वास्थ्यगत रूपले यहाँले पाएका कुराहरू आम दर्शकलाई विशेष गरी अहिलेको यो अवस्थालाई बुझाएर अलिकति बताइदिनुहोस्।
हजुर, धन्यवाद तपाईँहरूलाई। यो विश्वमै भइरहेको यो कोभिड-19 को महामारीबाट चाहिँ यहाँको जनताहरूलाई सचेत बनाउनको लागि अनि यहाँबाट चाहिँ हिँडडुल गर्ने यात्रुहरूलाई चाहिँ हामीले कम्तीमा पनि उहाँहरूलाई चाहिँ सचेत बनाउनको लागि यो हेल्प डेस्कहरू चाहिँ हामीले यहाँ चाहिँ सञ्चालन गरिरहेका छौँ। यो नाका हो, सिन्धुपाल्चोक र काठमाडौँ जिल्लाको नाका नै भन्दा पनि हुन्छ यो। र यहाँ चाहिँ अब प्रायः गरिकन यहाँबाट हिँडडुल गर्ने व्यक्तिहरूलाई चाहिँ ज्वरो नाप्ने होइन, उहाँहरूले चाहिँ कम्तीमा पनि कोभिड-19 को बारेमा चाहिँ सचेत बनाउनको लागि चाहिँ त्यो ब्रोसरहरू चाहिँ दिने, अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ केही समस्या छ भने चाहिँ त्यो औषधिहरू दिने समेत कामहरू चाहिँ यहाँबाट भइरहेको छ। र सकेसम्म चाहिँ जनताहरूलाई चाहिँ लकडाउनको समयमा चाहिँ बाहिर नआउनुको लागि चाहिँ उहाँले सचेत गराइरहनु भएको छ। र बुढाबुढी मान्छेहरू, केटाकेटी मान्छेहरू जो चाहिँ औषधि बिना चाहिँ हिँडिरहेका हुन्छन् होइन, उहाँहरूलाई चाहिँ त्यो कम्तीमा पनि ज्वरोको औषधिहरू अनि बाटोमा हिँड्ने बेलामा चाहिँ त्यो खालको नहोस् भनेर यहाँबाट चाहिँ सुविधाहरू प्रदान गरिरहेको अवस्था छ। सकेसम्म चाहिँ लकडाउनमा चाहिँ नहिँड्नु भनेर चाहिँ उहाँलाई चाहिँ हामीले सुझाव पनि दिइरहेको अवस्था छ।
अवश्य नै, धेरै
हजुर, धन्यवाद।